के भन्छ जनता, हेर्ने जनताहरू क्यामेरालाई एउटा पाना बनाएर बोक्नु थाल्यो।
लड्नु चाहिँ लड्नु चाहिँ नलड्नु है।
माया सम्झेर तिम्रो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आर धरान यहाँबाट जानुहोस् भनेर यता तल एरो देखाइएको छ। धेरै झुकिनुहुन्छ, यो तलबाट चाहिँ तपाईँहरू जान सक्नुहुनेछ। यतापट्टि चौतारी बनिँदैछ, काम गर्दै हुनुहुन्छ। यतापट्टिको दृश्य यो श्रमदान चौतारी हो। यहाँ एउटा चौतारी बनिँदैछ र यतापट्टि ठ्याक्कै भन्नुपर्दा यो ठाउँमा गोर्खा चौतारी बनिँदैछ। प्रत्येक दिन जसो यस क्षेत्रमा काम धमाधम गरिरहनु भएको छ, बाटो ढलाई गरिरहनु भएको छ, माथि गोर्खा चौतारीको भाग बनिरहेछ। विभिन्न निर्माण कार्य एकैसाथ एकैपटक हुँदैछ दर्शक महानुभावहरू। पछिल्लो समय यो श्रम संस्कृति पार्कको प्रत्येक दिनको अपडेट our Dharan online media मार्फत तपाईँहरू सामु प्रस्तुत गरि नै रहेको छु र यहाँ के कस्ता कामहरू भइरहेको छ भनेर सम्पूर्ण जानकारीको लागि आवर धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनुहोला। यो वरिपरिको अवस्था देख्न सक्नुहुनेछ। यहाँ ढलाई गरिदिनु भएको छ। ढलाइपछि यता पानी जाने ड्रेनहरू बनाउनु भएको छ। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। यता भित्तालाई सुरक्षित गर्नको लागि प्रोटेक्सन वाल अथवा यहाँनिर भित्तामा प्रोटेक्सन लगाइएको छ। यसरी यो झर्छ भनेर यस्तो दामी तरिकाले, मजबुत तरिकाले उहाँहरूले काम गर्नुभएको छ। साथै यो तल चाहिँ पानी जाने ठाउँ निर्माण कार्य जारी छ। यो भित्तालाई एकदमै सुरक्षित गरिएको छ दर्शक महानुभावहरू। भने यतापट्टि देखिरहनु भएको छ यो माथिबाट माटो स्लाइड हुन्छ भनेर चाहिँ पुरै उहाँहरूले वाल उठाइदिनु भएको छ। फिनिसिङ को क्रममा हो। यता मिनी गोर्खा चौतारी को रेलिङ लगाइसक्नु भएको छ। यतापट्टि भित्रपट्टिको काम गर्दै हुनुहुन्छ फिनिसिङ उहाँहरू देखिरहनु भएको छ दर्शक महानुभावहरू। माथि फाइबरको काम पनि लगभग सम्पन्न अवस्था भइसकेको छ। अब कलर गर्न सायद बाँकी होला। त्यसरी विभिन्न काम एकैसाथ एकैपटक यहाँ गोर्खा चौतारीमा हुँदैछ दर्शक महानुभावहरू। रमाइलो बाटो, यो गजबको बाटो, रङ्गी चङ्गी बाटो बनिरहेको छ, देख्न सक्नुहुनेछ। ठ्याक्कै यो गोर्खा चौतारीको मेन गेटमै आइपुगेको छ। ढलाई गर्दै गर्दै उहाँहरूले लागि परिरहनु भएको छ। काम एकदमै तीव्र गतिमा सुचारू भइरहेको छ। यहाँ चाहिँ विशेष के छ भने यहाँको लेभल चाहिँ यस्तो तरिकाले हेरिन्छ कि यहाँ रेजरको मार्फत होइन, रेजर लाइट युज गरेर यसरी एकदमै एकुरेट यो हेरेर बनाइरहनु भएको छ। यहाँ ठ्याक्कै देख्न सक्नुहुन्छ यसको काम चाहिँ यहाँनिर ठ्याक्कै यसले त पुरै लाइन पो दिने रहेछ त नि।
यो पुरै लेभल हेर्नु एकदम राम्रो क्या।
ल यहाँनिर मैले चाहिँ देखेँ, हाम्रो दर्शकहरूले देख्नुहुन्न होला। ठ्याक्कै यसरी यो माथि माथि लाइट हानेको जस्तो स्वाट्टै देखिने रहेछ नि।
हजुर।
बाफ्रे बाफ, यो सिस्टम एकदमै मैले छेकिदिएँ कि क्या यो भाइले फेरि मलाई मार्छ होला। यो छ तरिका यहाँको काम गराइ, रेजरको मार्फत उहाँहरू काम गर्दै हुनुहुन्छ।
तलको लागि हो। ल मसला बनाउँदै हुनुहुन्छ।
हेलो
मान्छे त इन्जिनियर पनि रहेछ नि त, के थाहा मलाई, नापेको कि कोरेको
कोरेको नाप्न त आउनु पर्यो नि त।
हो?
आइज
ए कहाँ भागेको फेरि?
यहाँ हाम्रो खतरा। ओइ आइज न
ए यहाँ माथि राख्ने हो यो गेट। अब गेट सुरु।
गेट सुरु।
ए लु दुईजनाले बोक्नु सक्छ?
खोइ हाम्रो चार्ली सर।
चार्ली अरे।
हजुर मदन भाइ एकछिन हेल्प गर।
ल अब चाहिँ यहाँ गेट लाउँदैछन् हाम्रा साथीहरू। ल यहाँ गेट लाइँदैछ है।
के भन्छ जनता, हेर्ने जनताहरू क्यामेरालाई एउटा पाना बनाएर बोक्नु
ठिकै
माया सम्झेर तिम्रो मायाले
एक नम्बर। ल गेट
के होइन हौ इन्ट्रान्स
लाइँदैछ एउटै।
अलिकति यो मुनि है, अलिक तल उठाउनु पर्यो।
ढुङ्गा सबै उठाउनु, ढुङ्गाहरू बाँस छ नि, बाँस अलिक सेट गरिसकेको छ।
त्यसलाई बेन्ड गरेर लानुपर्छ कि यता पुगेन नि।
रोहित भाइ, दुईतिर बराबर ग्याप छ है।
त्यसको ग्याप त बराबर निकाल्नुपर्छ।
ओके, त्यति भए भइहाल्यो।
खालको लानु बेन्ड गरेर लक आएन त।
बाटो
ए हुन्छ, त्यसो भए म त्यसको मोटामोटी एस्टिमेट कस्टहरू
के हो चक्काहरू यही क्या।
यहाँ ठेल्न पनि निकै पावरै चाहिने रहेछ।
गरेर मजाले।
ल यसरी बनिँदैछ है गोर्खा चौतारी। यहाँ मेन इन्ट्रान्स भित्र पस्ने ठाउँ कसिँदैछ। कसियो अब झरेन। अब यसलाई फर्मा कि के भन्छ, फर्मा ठोकेर ढलाइ गर्नु। ल
मलाई एउटा मार्तलको व्यवस्था गरिदिनुहोस् त चार्ली सर। मार्तल
उहाँ चाहिँ चार्ली अरे।
हजुर, सबले चार्ली भन्नुहुन्छ। हुन्छ सर, हामी यताको गर्छौँ।
ल यसरी बनिँदैछ दर्शक महानुभावहरू।
यता बाँधेको
यता दुईजना साथीहरू लागि पर्नु भएको छ। कलर तयार भयो होइन, लगेर गोला।
अटो सेन्टरमा आउँछ। मैले चार्ली सरलाई कहाँ पठाएको?
यतापट्टि यस्तो काम भइरहेको छ भने अब म माथिल्लो साइड जाँदैछु, तपाईँहरूलाई यहाँ माथिको दृश्य देखाउनेछु। यहाँ भिजाउँदै हुनुहुन्छ हाम्रा साथीहरूले। ल यस्तो छ है त, भिजाउनु पनि पर्यो होइन? ए ल
जति भिजायो त्यति डर हो नि त।
हो, तर यो त साह्रै बाक्लो भयो, साह्रै दह्रो भन्ने भयो होइन, लगभग आधी फुटमा ज्यादा पनि छ। यस्तो दह्रो मजबुत यो बाटो बनिँदैछ, देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। रङ्गीचङ्गी बाटो। यता यो आराधना परिसर हो। म यतापट्टि जान्छु। यो मिनी गोर्खा चौतारीको काम पनि धमाधम गरिरहनु भएको छ भने यता हाम्रा अर्का टोलीहरू यहाँ माथि भवनमा एकदमै व्यस्त हुनुहुन्छ। यो भवनका बनाउने टोलीहरूको। हेत्तेरिका भयो। मैले अस्ति यहाँ मुनिको लाइट देखाएको थिएँ, निकै मजाको बल्या थियो झिलिली। यहाँनिर पुल बनाउने तयारी, पुलको पनि पूर्ण तयारी गर्दै हुनुहुन्छ भने यतापट्टि निकै धेरै बनाइसक्नु भएछ। अब चाहिँ
तपाईँ मजाक नगर्छु नि यार,
यसरी काम भइरहेको छ। यताबाट यो मेसिनले बङ्ग्याउने काम गर्नुहुन्छ हाम्रा साथीहरू।
समस्याको समाधान गरिहाल्छ।
यहाँको स्याम्पल पिसी आउँदैछ।
ए यही हो यहाँको, तपाईँले बनाउनु भएको हो?
हजुर,
बनाउनु त अब
तपाईँहरूकै कारखानाबाट कि फाल्टो कारखाना?
होइन, यहाँ
यहीँ बनाएको।
ए अहिले यहीँ बनाएको हो हिजो? आहा, सबै यही खालको बन्छ अब यहाँ होइन?
म पनि यही है, मै है।
स्याम्पल चाहिँ त्यस्तो बनिएको छ, तर अब
पास भएको छैन।
हेर्नु भएको छैन उहाँ पास गर्ने मान्छेले। अब
ए ल आमा,
तिमीले कन्ट्रोलै गर्न नसक्ने गरी टाकेर गर्छु भने चाहिँ
पुरा बलले हानेको जस्तै पुरा
बलले चाहिँ त्यसरी हानेर
सर जिम गएको के काम लाग्यो त हौ?
हो, पावर ज्यादा भएको। ल
तपाईँ चाहिँ किन जिम नआउनु अकाल?
ल, यसरी काम हुँदैछ दर्शक महानुभावहरू यस क्षेत्रमा।
शनिबार शनिबार म जाँदो रहेछु ल भेट्न आउँदो रहेछ। शनिबार चाहिँ मेरो हो नि।
शम्भु जय शम्भु। ल गोर्खा चौतारी, यो बाटोको अवस्था देख्न सक्नुहुनेछ। रमाइलो छ, रमाइलो बनिएको छ यो बाटो। यो ठ्याक्कै वेटिङ जोनको अगाडिपट्टि, ठ्याक्कै यो इन्ट्रान्स गेट अथवा पस्ने गेटको ठ्याक्कै अगाडिपट्टि वेटिङ जोन, यो पनि ढलाइ गरिसक्नु भएको छ। ठ्याक्कै त्यसको लेभल चाहिँ क्रस गरेर यो बाटो सट्टी सिधा जान्छ र अगाडिपट्टि चाहिँ वेटिङ जोन, त्यहाँनिर सायद बस्ने चौतारीहरू हुनेछ र यसरी काम भइरहेको छ। स्टेप स्टेप उहाँहरू अगाडि बढिरहनु भएको छ। अब श्रमदान चौतारी पुग्न खासै टाढो छैन, एकदमै नजिक छ। उहाँहरू यसरी काम गर्दै हुनुहुन्छ। निकै परदेखि लिएको अझै यो पल्लो मेन भागमा त्यहाँनिर अझै काम बाँकी रहेको छ। दर्शक महानुभावहरू, यो निकै मजबुत बाटो बनिरहेछ है, निकै बाक्लो छ, यसको मोटाइ लगभग 6 इन्चमा ज्यादा हामी देख्न सक्छौँ। यता हाम्रा मित्रहरू कसिरहनु भएको छ, जे होस् यसको यो तयारी हुँदैछ।
किसान आइज भाइ, माथि आइज।
ल यहाँ तलको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। गजबको बनाएछ यो गोर्खा चौतारी। यहाँ वरिपरि यसरी हामी घुम्न सक्छौँ र भित्तामा बेन्च राखिएको हुन्छ। यस्तो मजाको छ, यस्तो गजबको बनाउनु भएको छ, हेर्नु होला। यो ब्लकलाई पनि कटिङ गरेर ठ्याक्कै मिलाइदिनु भएको छ। यहाँ खुकुरी स्तम्भ राखिँदैछ र यहाँ टालीहरू पनि आइसकेको अवस्था।
थोरै मात्रै यो फुटेन खुलिदियो भने फेरि हुने सम्भावना चाहिँ बढ्छ कि त्यो फुटेन खुलिदिएन भने
प्याज चाहियो आलुको जति होइन, सबै कुरा त्यो सुनिँदैन।
यो रडले दिएन क्या त्यो खोल्नु फेरि।